हेलो एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको कम्प्लिट मोडल क्वेसन सोलुसनको भिडियो लिएर आइसकेका छौँ। यो भिडियो चाहिँ हाम्रो अस्मितास पब्लिकेसनको ओल्ड is गोल्डको सेट 2 रहेको छ। तपाईहरुले चाहिँ यी क्वेसनहरू चाहिँ त्यो सेट 2 मा पनि देख्न सक्नुहुनेछ है। यो चाहिँ इक्जाम ओरिएन्टेड भिडियो रहेको छ, इक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो तपाईहरुले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले यो भन्दा अघिल्लो भिडियोमा चाहिँ अस्मितास पब्लिकेसनकै ओल्ड is गोल्डको सेट 1 को भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अनि हामीले नेपाली मिडियमको लागि पनि टप 100 एन्सर क्वेसनको भिडियो गराइदिइसकेका छौँ, पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर। अनि त्यसै गरी इङ्ग्लिस मिडियमको लागि पनि हामीले टप 100 एन्सर एन्ड क्वेसनको भिडियो बनाइदिइसकेका छौँ, पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर। ती भिडियो पनि तपाईँले एकपटक अवश्य पनि चेक गर्नुहोला है। इक्जामको लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेका छन् ती भिडियोहरू। तपाईँले ती भिडियोमा भएको विषयवस्तुहरूलाई राम्रोसँग अध्ययन गर्नुभयो भने चाहिँ तपाईहरुले इक्जाममा ए प्लस लिन चाहिँ एकदमै धेरै हेल्पफुल हुनेछ। सो अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ जान चाहन्छौँ। ग्रुप एमा चाहिँ जहिले पनि 11 वटा क्वेसन चाहिँ सोध्ने गर्छ र एउटा क्वेसनको मार्क्स चाहिँ 1 मार्क्स हुन्छ। टोटल चाहिँ हामीले सल्भ गर्यो भने चाहिँ 11 मार्क्स चाहिँ पाउन सक्ने भयो। ग्रुप एमा चाहिँ हामीले भेरी सर्ट एन्सर क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब भेरी सर्ट एन्सर क्वेसनको नम्बर 1 मा हेरिहालौँ, what are the types of economic system भनेको छ। अब क्वेसनले के भनेको छ भने चाहिँ हामीले चाहिँ इकोनोमिक सिस्टम अथवा आर्थिक प्रणालीको प्रकारहरूलाई चाहिँ लेख्न भनेको छ। There are 3 types of economic system which are as follows. Number 1 मा रहेको छ क्यापिटलिस्ट इकोनोमिक सिस्टम, नम्बर 2 मा रहेको छ सोसियलिस्ट इकोनोमिक सिस्टम र नम्बर 3 मा रहेको छ मिक्स्ड इकोनोमिक सिस्टम है। अब हामीले टक्क इक्जाममा यसरी लेख्न सक्यो भने चाहिँ 1 मार्क्स सजिलै रूपमा चाहिँ पाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्दा चाहिँ न्युमेरिकल प्रब्लम खालको क्वेसन रहेको छ। सुरुमा क्वेसन बुझौँ। A firm produces 20 units of output where its total fixed cost is Rs 200. Find AFC अथवा एभरेज फिक्स्ड कस्ट। हामीले चाहिँ क्वेसनले के भनेको छ भने चाहिँ कुनै पनि फर्मले चाहिँ 20 युनिट अथवा 20 इकाइ चाहिँ उत्पादन गर्छ अरे, अनि त्यो फर्मको चाहिँ टोटल फिक्स्ड कस्ट अथवा हामीले चाहिँ कुल स्थिर लागत भनेर पनि बुझ्न सक्छौँ, त्यो चाहिँ आरएस 200 अथवा 200 रहेको छ अरे। अब हामीले क्वेसनले चाहिँ एएफसी चाहिँ पत्ता लगाउन भनेको छ। अब यसको सोलुसन हेर्दा चाहिँ टोटल फिक्स्ड कस्ट अथवा टिएफसी हामीले क्वेसनमा दिएको कुरा आरएस 200, क्वान्टिटी सोल्ड अथवा हामीले आउटपुट भनेर जे भनेर बुझ्दा पनि हुन्छ, क्यू पनि हामीले 20 युनिट्स क्वेसनमै दिएको छ। एभरेज फिक्स्ड कस्ट अथवा हामीले एएफसी चाहिँ हामीले पत्ता लगाउन भनेको छ। अब तपाईँहरूले चाहिँ एएफसी को फर्मुला थाहा हुनुपर्छ। एएफसी को फर्मुला चाहिँ टिएफसी डिभाइड बाई क्यू हो कि। अब टिएफसी पनि हामीसँग क्वेसनमै छ, क्यू पनि क्वेसनमै छ। 200 डिभाइड बाई 20 गर्दा चाहिँ हाम्रो एएफसी चाहिँ आरएस 10 चाहिँ यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है। 1 मार्क्समा चाहिँ यस्तो खालको क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको हुन्छ। अनि अब क्वेसन नम्बर 3 मा हेर्दा चाहिँ what is direct tax भनेको छ हैन, प्रत्यक्ष कर भनेको के हो भनेर क्वेसनले सोधेको छ। The tax paid by a person on whom it is imposed is called direct tax. अब डाइरेक्ट ट्याक्स भनेको चाहिँ के हो भने चाहिँ जुन व्यक्तिमा चाहिँ कर लगाइन्छ नि उही व्यक्तिले चाहिँ तिर्छ भने चाहिँ त्यस्तोलाई हामीले डाइरेक्ट ट्याक्स भन्न सक्छौँ। जस्तो अब इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ प्रोपर्टी ट्याक्स, इन्कम ट्याक्स चाहिँ हामीले डाइरेक्ट ट्याक्सको इक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौँ है। बुझ्नुभयो नि डाइरेक्ट ट्याक्स भनेको। अनि अब क्वेसन नम्बर 4 मा हेरिहालौँ। क्वेसन नम्बर 4 मा चाहिँ mention the step of budget formulation भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ बजेट फर्मुलेसन अथवा बजेट तर्जुमा गर्ने प्रक्रियालाई चाहिँ लेख्न भनेको छ। एन्सर हेर्दा चाहिँ the steps of budget formulation are number 1 मा रहेको छ estimations of overall expenditure and income, 2 मा रहेको छ प्रायोरिटी इस्टाब्लिसमेन्ट, 3 मा रहेको छ प्रोजेक्ट प्रिपरेसन, 4 मा रहेको छ selections of project and submission, 5 मा रहेको छ प्रिपरेसन अफ फाइनल बजेट, 6 मा रहेको छ अथोराइजेसन एन्ड एक्जिक्युसन है। यो चाहिँ हाम्रो बजेट फर्मुलेसनको स्टेप्स यसरी इक्जाममा लेख्न सक्यो भने चाहिँ 1 मार्क्स सजिलै पाउन सक्छौ। अनि त्यसै गरी क्वेसन नम्बर 5 मा हेर्दा चाहिँ what is human resource भनेको छ, मानव संसाधन भनेको के हो भनेर क्वेसनले सोध्यो। Human resource is define as healthy, educated, efficient, skilled, physical and mentally capable man power है। ह्युमन रिसोर्स अथवा मानव संसाधन भनेको चाहिँ के रहेछ भने चाहिँ स्वस्थ, शिक्षित हैन, एकदमै दक्ष भएका, दक्ष सिपयुक्त भएका हैन, अनि फिजिकल्ली र मेन्टल्ली चाहिँ केपेबल म्यान पावर अथवा जनशक्तिले नै हामीले चाहिँ ह्युमन रिसोर्सको रूपमा चाहिँ लिन सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्दा चाहिँ make a list of process of plan formulation भनेको छ, हामीले चाहिँ योजना तर्जुमा गर्ने प्रक्रियालाई चाहिँ लेख्न भनेको छ। एन्सर हेर्दा चाहिँ the process of plan formulations are number 1 मा रहेको छ study of existing situation, number 2 मा रहेको छ सेटिङ the objectives, number 3 मा रहेको छ setting the plan targets, number 4 मा रहेको छ मोबिलाइजेसन अफ रिसोर्सेस, नम्बर 5 मा रहेको छ सेटिङ the policy र नम्बर 6 मा रहेको छ इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन है। यो चाहिँ हाम्रो प्लान फर्मुलेसनको स्टेप्सहरू अथवा प्रोसेसहरू भयो। तपाईहरुले यसरी इक्जाममा लेख्न सक्नुभयो भने चाहिँ 1 मार्क्स सजिलै रूपमा पाउन सक्नुहुन्छ।
अब त्यसै गरी क्वेसन नम्बर 7 मा हेरिहालौँ। क्वेसन नम्बर 7 मा हेर्दा चाहिँ write down the main objectives of SAFTA भनेको छ है। अब हामीले साफ्टाको चाहिँ मुख्य उद्देश्य चाहिँ लेख्न भनेको छ। The main objectives of SAFTA are एमा रहेको छ एलिमिनेटिङ ट्रेड ब्यारियर्स र बीमा रहेको छ प्रमोट फेयर कम्पिटिसन है। अब साफ्टाको मुख्य उद्देश्य भनेको चाहिँ के रहेछ भने चाहिँ यसले चाहिँ व्यापार गर्दाका अवरोध बाधाहरूलाई चाहिँ हटाउने रहेछ, त्यसका साथसाथै यसले चाहिँ स्वतन्त्र व्यापारलाई चाहिँ प्रोत्साहन गर्ने रहेछ भनेर हामीले इक्जाममा यसरी लेख्न सक्यौँ भने चाहिँ 1 मार्क्स चाहिँ सजिलै रूपमा पाउन सक्छौँ। त्यसै गरी क्वेसन नम्बर 8 मा हेर्दा चाहिँ डिफाइन सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा SDGs भनेको छ। The Sustainable Development Goals SDGs are the universal agreement among all member states of United Nations. It is also known as global goals है। सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा दिगो विकास लक्ष्य भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा विश्वव्यापी सम्झौता हो, जुन चाहिँ संयुक्त राज्य अमेरिकामा चाहिँ विभिन्न देशका राष्ट्रहरू चाहिँ त्यहाँ सहभागी भएर बनाएको एउटा विश्वव्यापी सम्झौतालाई नै हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्स भनेर चाहिँ बुझ्न सक्छौँ। अब सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई चाहिँ हामीले ग्लोबल गोल्स भनेर पनि बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अनि क्वेसन नम्बर 9 मा हेर्दा चाहिँ mention the main sources of secondary data भनेको छ। हामीले क्वेसनले के भनेको छ भने चाहिँ हामीले चाहिँ द्वितीय तथ्याङ्कको मुख्य स्रोतलाई चाहिँ उल्लेख गर्न भनेको छ। The main sources of secondary data एमा रहेको छ पब्लिस सोर्सेस, बीमा रहेको छ अनपब्लिस सोर्सेस है। यो चाहिँ हाम्रो सेकेन्डरी डेटाको चाहिँ दुईवटा सोर्सेस भए। यसरी तपाईँले टक्क लेख्न सक्नुभयो भने चाहिँ 1 मार्क्स चाहिँ सजिलैसँग पाउन सक्नुहुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेर्दा चाहिँ point out any two limitations of statistics भनेको छ। हामीले चाहिँ तथ्याङ्क शास्त्रको चाहिँ दुईवटा सीमाहरूले चाहिँ लेख्न भनेको छ। अब यसको एन्सर हेर्दा चाहिँ any two limitations of statistics are एमा रहेको छ statistics does not study individuals, बीमा रहेको छ statistics is a only a means है। अब स्ट्याटिस्टिक्सले चाहिँ इन्डिभिजुअलले चाहिँ स्टडी गर्दैन, व्यक्तिले चाहिँ स्टडी गर्दैन। त्यसका साथसाथै हामीले स्ट्याटिस्टिक्सले चाहिँ एउटा साधनको रूपमा मात्रै लिन सक्छौँ है। यो चाहिँ हाम्रो स्ट्याटिस्टिक्सको चाहिँ दुईवटा लिमिटेसन भयो। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 11 अथवा भेरी सर्ट एन्सर क्वेसनको लास्ट क्वेसन रहेको छ calculate the standard deviation from the following data भनेको छ। हामीले चाहिँ एउटा डेटा दिएको छ, यो डेटाबाट चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड डिभिएसन चाहिँ क्यालकुलेट गर्न भनेको छ। डेटा चाहिँ 2 3 6 9 15 रहेको छ। अब यसको सोलुसन हेरिहालौँ। यसको सोलुसन हेर्दाखेरि चाहिँ सुरुमा तपाईँले स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ थाहा हुनुपर्छ इन्डिभिजुअल सिरिजमा। अब स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ हाम्रो root under summation x square divide by n summation x divide by n को होल स्क्वायर है। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ इन्डिभिजुअल सिरिजमा रहेको छ। अब हामीले सुरुमा त यो फर्मुलामा भएको कुरा चाहिँ पत्ता लगाउनु पर्यो। समसन एक्स स्क्वायर चाहियो हामीलाई, समसन एक्स चाहियो अनि एन चाहियो है। अब हामीले क्वेसनमा चाहिँ एउटा डेटा दिएको छ, त्यसलाई चाहिँ हामीले एक्स भन्यौँ होइन। यो टोटलले जोड्यौँ भने हामीले समसन एक्स चाहिँ पत्ता लगाउन सक्यौँ। अब हामीसँग समसन एक्स भयो भनेपछि अब हामीले समसन एक्स स्क्वायर चाहिँ पत्ता लगाउनु पर्यो के। अब समसन एक्स स्क्वायर पत्ता लगाउनको लागि चाहिँ अब यो एक्स छ नि, यो एक्सलाई चाहिँ एक्सको स्क्वायर गरिदिनुहोस्। जस्तै अब 2 को स्क्वायर 4 भयो, 3 को स्क्वायर 9 भयो, 6 को स्क्वायर 36 भयो के। यसरी चाहिँ हामीले एक्स स्क्वायर पत्ता लगायौँ। अब यो एक्स स्क्वायर टोटलले जोड्ने पनि चाहिँ हामीले चाहिँ समसन एक्स स्क्वायर चाहिँ पत्ता लगायौँ। अब हामीले समसन एक्स पनि पत्ता लगाइसक्यौँ, समसन एक्स स्क्वायर पनि पत्ता लगाइसक्यौँ के। अब हामीले चाहिँ एन चाहियो है। अब एन भनेको चाहिँ के हो भने चाहिँ यो डेटा चाहिँ जतिवटा रहेको छ नि त्यसले चाहिँ गर्नुहोस् कि नम्बर अफ अब्जर्भेसन भन्छ होइन, 1 2 3 4 5 टोटल हामीसँग चाहिँ 5वटा नम्बर रहेको छन् भनेपछि हाम्रो टोटल एन चाहिँ कति भयो, 5 भयो कि। यसरी हामीले summation x square, summation x र एन पत्ता लगायो भने त सिम्पल अब भ्यालु पुटिङ एन्सर लुटिङ रहेको छ है। अब सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरेको छ, तपाईँले एकपल्ट सर आफै हेर्नु होला। हाम्रो फाइनल एन्सर चाहिँ 4.69 रहेको छ। यसरी हामीले क्यालकुलेट गर्यो भने चाहिँ 1 मार्क्स सजिलै रूपमा चाहिँ पाउन सक्छौँ है। क्वेसन नम्बर 11 पनि तपाईँहरू क्लियर हुनु भइसक्यो नि। ल अब हामी ग्रुप बीमा हेरिहालौँ। ग्रुप बीमा चाहिँ हामीले सर्ट एन्सर क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। टोटल चाहिँ हामीले 8वटा सर्ट एन्सर क्वेसन चाहिँ यहाँनिर सोध्ने गर्छ अनि एउटाले चाहिँ 5 अङ्क चाहिँ क्यारी गर्छ त 5 मार्क्स चाहिँ क्यारी गर्छ। टोटल चाहिँ हामीले सल्भ गर्न सक्यो भने चाहिँ 40 मार्क्स चाहिँ पाउन सक्यौँ है। ल अब हामी क्वेसन नम्बर 12 मा हेरिहालौँ। क्वेसन नम्बर 12 मा हेर्दा चाहिँ explain any 5 advantages of division of labour and specialization भनेको छ है। हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ श्रम विभाजन र विशिष्टीकरणको चाहिँ 5वटा फाइदा लेख्न भनेको छ। अब यसको एन्सर हेर्दा चाहिँ any 5 advantages of division of labour and specialization are explain below. Number फर्स्टमा रहेको छ right man in right place है। Division of labour selects the workers in job according to her his capacity.
Thus it selects right man in right job है। अब डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनले गर्दा चाहिँ सही मान्छे चाहिँ सही ठाउँमा चाहिँ चुनिने भयो कि। जस्तै अब इक्जाम्पलको लागि हेर्ने हो भने जस्तै एउटा घर बनाउन लागि छैन, घर बनाउन लागेको बेला त्यहाँ गिट्टी कुट्ने मान्छे एउटा छुट्टै हुन्छ होइन, इट्टा गाह्रो लगाउने मान्छे एउटा छुट्टै हुन्छ होइन, तिनीहरूको क्षमता अनुसार चाहिँ तिनीहरूले चाहिँ काममा लगाइयो कि, जसले गर्दा चाहिँ right man in right place चाहिँ भयो है। समग्र रूपमा भन्नुपर्दा चाहिँ right man in right place चाहिँ हामीले डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ इम्प्रुभमेन्ट अफ स्किल्स है। Practice makes man of perfect. When a man does a certain work over and over again, this improves their skill in doing the job है। अब यहाँ चाहिँ के हुन्छ भने चाहिँ डिभिजन अफ लेबर स्पेसलाइजेसनले गर्दा चाहिँ मान्छेको सिपमा चाहिँ एकदमै धेरै सुधार आउँछ। कसरी आउँछ भने चाहिँ एउटा मान्छेले चाहिँ बारम्बार एउटा काम गर्छ होइन, त्यो काम गर्यो भने चाहिँ त्यो कामप्रति ऊ चाहिँ एकदमै धेरै पर्फेक्ट हुन्छ अथवा पोख्त हुन्छ कि, जसले गर्दा चाहिँ उसले गर्ने काममा चाहिँ सुधार हुने भयो अथवा उसको स्किलमा चाहिँ सुधार हुने भयो कि। समग्र रूपमा भन्नुपर्दा चाहिँ हामीले इम्प्रुभमेन्ट अफ स्किल पनि डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनको एउटा फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अनि त्यसै गरी नम्बर थर्डमा रहेको छ लेस ट्रेनिङ रिक्वायर्ड है। As the worker has to do only a part of the job, he needs to learn only that much. The time needed for training in a part of a job is less than the whole job है। अब यहाँनिर चाहिँ के हुने भयो भने चाहिँ वर्करले चाहिँ जे कामको लागि चाहिँ तोकिएको हो नि त्यो काम गर्ने भयो, जसले गर्दा चाहिँ उसले एउटा पुरा काम गर्नको लागि जति स्किल लाग्थ्यो नि त्योभन्दा चाहिँ ठ्याक्कै आधा लाग्ने भयो कि कम स्किल लाग्ने भयो, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ लेबरलाई चाहिँ धेरै तालिम चाहिँ दिनुपर्ने भएन अथवा लेस ट्रेनिङ रिक्वायर्ड पनि हामीले डिभिजन अफ लेबरको एउटा फाइदाको रूपमा लिन सक्छौँ। त्यसै गरी 4 नम्बरमा रहेको छ इन्भेन्सन्स अथवा आविष्कार है। Since in division of labour a person performs the same job regularly, he tries to simplify his process, this leads to innovation है। अब यहाँनिर चाहिँ के हुने भयो भने चाहिँ एउटा मान्छेले चाहिँ बारम्बार काम गर्छ, एउटा मान्छेले बारम्बार एउटै काम गर्यो भने चाहिँ त्यति बेला चाहिँ त्यहाँ चाहिँ आविष्कार हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ के। समग्र रूपमा भन्नुपर्दा चाहिँ हामीले इन्भेन्सन पनि डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनको एउटा फाइदाको रूपमा लिन सक्छौँ। अनि नम्बर 5 अथवा लास्टमा रहेको छ increase in output. Division of labour provides worker do the job according to their ability, this increases the production है। अब डिभिजन अफ लेबरमा चाहिँ के हुन्छ भने चाहिँ जुन मान्छे चाहिँ जे कामको लागि बनेको त्यो कामको लागि चाहिँ उसले लगाइन्छ अनि त्यो कामप्रति चाहिँ ऊ एकदमै धेरै पोख्त हुन्छ, जसले गर्दा चाहिँ उत्पादनमा पनि वृद्धि हुने भयो है। इन्क्रिज इन आउटपुट पनि हामीले डिभिजन अफ लेबर अथवा स्पेसलाइजेसनको फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। 5 मार्क्समा चाहिँ हामीले यसरी सोध्यो भने टक्क यसरी 5वटा पोइन्टले चाहिँ एक्सप्लेन गर्नुभयो भने चाहिँ 5 मार्क्स सजिलै रूपमा पाउन सक्नुहुन्छ। अनि हामीलाई क्वेसन नम्बर 12 मा चाहिँ जहिले पनि अर क्वेसन सोध्छ, यहाँनिर दुईवटा क्वेसन सोध्छ, तपाईहरुले जुन सजिलो लाग्छ त्यो क्वेसन चाहिँ तपाईले इक्जाममा सल्भ गर्नुपर्ने हुन्छ। अब हामी अर क्वेसनको बारेमा डिस्कस गरिहालौँ है त। What is free market economic systems, explain its 4 features. हामीलाई चाहिँ क्वेसनले फ्री मार्केट इकोनोमिक सिस्टम भनेको के र त्यसको चारवटा विशेषता लेख्न भनेको छ। The economic system in which all main economic decisions are taken by people keeping in view their own self interest without any state interference or control is called free market or capitalist economic system. It is also known as capitalist free market, laissez-faire economic system है। अब सुरुमा त फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम हैन जहाँ चाहिँ मानिसहरूले चाहिँ आर्थिक निर्णय लिँदा चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ त्यहाँ आर्थिक निर्णय लिन्छन् अनि त्यहाँ गभर्नमेन्ट अथवा सरकारद्वारा चाहिँ कुनै पनि हस्तक्षेप गरिन्न भने चाहिँ त्यस्तोले चाहिँ हामी फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टम भन्न सक्छौँ। अनि फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टमलाई चाहिँ हामीले चाहिँ लेसेस फेयर इकोनोमिक सिस्टम पनि भन्न सक्यौँ है। जस्तै तपाईँले चाहिँ इक्जाममा फ्री मार्केट पनि भन्न सक्यो, क्यापिटलिस्ट पनि भन्न सक्यो, लेसेस फेयर इकोनोमी पनि भन्न सक्यो। जे भने पनि एउटा कुरा सोधेको भनेर तपाईँले त्यति बेला बुझ्नु होला। अब चाहिँ हामी फ्री मार्केट इकोनोमिक सिस्टमको चारवटा विशेषताको बारेमा छलफल गरौँ। The four features of capitalist economic system are explain below. Number फर्स्टमा रहेको छ प्राइभेट प्रोपर्टी है। The fundamental feature of capitalism is that all the resources or means of production are owned by private individuals है। अब यहाँ फ्री मार्केट सिस्टम अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ निजी स्वामित्व हुन्छ अथवा प्राइभेट प्रोपर्टी हुन्छ। जस्तै किनबेच गर्दा चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ किनबेच गरिन्छ र यहाँ राज्यले चाहिँ कुनै पनि हस्तक्षेप गरेको हुन्न है। अनि त्यसै गरी नम्बर 2 मा रहेको छ प्राइस मेकानिजम है। Price mechanism is essential features of capitalist economic system है। अब यहाँ चाहिँ मूल्य चाहिँ आफूले तोक्न पाइयो अथवा त्यस्तोले चाहिँ हामीले प्राइस मेकानिजम भनेर बुझ्न सक्छौँ। त्यसै गरी 3 नम्बरमा रहेको छ प्रोफिट मोटिभ है। Profit motive Is an integral part of capitalism. It helps force or motivating for carrying out economic activities है। अब फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ भने चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने उद्देश्य रहेको हुन्छ। 4 नम्बरमा रहेको छ कम्पिटेटिभ नेचर है। There are more competition between producer and resources owner है। अब फ्री मार्केट अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ त्यहाँ चाहिँ प्रोड्युसर र रिसोर्सेस ओनर बिच चाहिँ एकदमै धेरै प्रतिस्पर्धा हुन्छ क्या, त्यस्तोले चाहिँ हामीले कम्पिटेटिभ नेचर भन्न सक्छौँ। अब समग्र रूपमा भन्नुपर्दा चाहिँ कम्पिटेटिभ नेचर पनि हामीले फ्री मार्केट इकोनोमिक सिस्टम अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टमको एउटा विशेषताको रूपमा चाहिँ लिन सक्छौँ है। सो तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। हामीलाई क्वेसन नम्बर 12 मा चाहिँ अर क्वेसन सोध्छ, जुन क्वेसन चाहिँ तपाईँले सजिलो लाग्छ नि त्यही क्वेसन चाहिँ तपाईँले इक्जाममा चाहिँ सल्भ गर्नुहोला है। अब चाहिँ हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 13 मा हेरिहालौँ। क्वेसन नम्बर 13 मा चाहिँ what is short run total cost, explain it with the help of a diagram भनेको छ है। अब हामीले क्वेसनले चाहिँ अल्पकालीन कुल लागत भनेको के हो भनेर भनेको छ, त्यसका साथसाथै त्यसले चाहिँ एउटा डायग्रामको सहायताले चाहिँ व्याख्या चाहिँ गर्न भनेको छ है। अब सुरुमा त अल्पकालीन कुल लागत अथवा सर्ट रन टोटल कस्ट कर्भको बारेमा बुझिहालौँ। एन्सर हेर्दा चाहिँ short run is the time period in which some factors are fixed and some are variable. The short run cost is the cost at which the firm operates in the short run है। अब सर्ट रन अथवा अल्पकालीन समय भनेको चाहिँ एउटा यस्तो समय अवधि हो जहाँ चाहिँ केही फ्याक्टर्स चाहिँ फिक्स्ड अथवा स्थिर हुन्छन् र केही फ्याक्टर्स चाहिँ भेरिएबल अथवा परिवर्तनशील हुन्छन् के। अब फिक्स्ड फ्याक्टर भने जस्तो मेसिनरी इक्विपमेन्टहरू भयो जुन चाहिँ लामो समयसम्म परिवर्तन गर्न मिल्दैन। अनि भेरिएबल फ्याक्टर्सहरू भनेको चाहिँ र मेटेरियल्सहरू भयो जुन चाहिँ कच्चा पदार्थ छोटो समयमा चाहिँ चेन्जेस गर्न मिल्छ है। अनि सर्ट रन कस्ट भनेको चाहिँ के रहेछ भने चाहिँ जहाँ चाहिँ फर्म चाहिँ छोटो समयमा चाहिँ चल्छ अथवा छोटो समयमा चाहिँ त्यहाँ कार्य गर्छ भने चाहिँ त्यस्तोलाई नै हामीले चाहिँ सर्ट रन टोटल कस्ट भनेर चाहिँ बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब हामीले चाहिँ यसलाई फर्दर एक्सप्लेन पनि गर्नुपर्ने हुन्छ। टोटल फिक्स्ड कस्ट अथवा टिएफसी को बारेमा तपाईँले बुझ्नुपर्ने हुन्छ सुरुमा। The total cost made on fixed factor of production is known as total fixed cost. For example machinery, equipment, land and building है। अब टोटल फिक्स्ड कस्ट भनेको चाहिँ के हो भने चाहिँ हामीले उत्पादन गर्दा चाहिँ जुन चाहिँ फिक्स्ड कस्टमा चाहिँ लगाइने खर्च हुन्छ नि त्यसलाई नै हामीले टोटल फिक्स्ड कस्ट भन्न सक्छौँ। अब टोटल फिक्स्ड कस्टको इक्जाम्पल हेर्ने भने मेसिनरी भयो, इक्विपमेन्ट, ल्यान्ड एन्ड बिल्डिङ के। अब यिनीहरूमा लाग्ने खर्चलाई नै हामीले चाहिँ टोटल फिक्स्ड कस्ट भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी टोटल भेरिएबल कस्ट अथवा TVC, the total cost made on variable factors of production is known as the total variable cost. For example wages, salary, fuel, raw materials etc है। अब टोटल भेरिएबल कस्ट भनेको चाहिँ के हो भने चाहिँ जुन चाहिँ भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सनमा लाग्ने खर्चलाई नै हामीले चाहिँ टोटल भेरिएबल कस्ट भन्न सक्छौँ। इक्जाम्पलको लागि वेजेस भयो, स्यालेरी, फ्युल, र मेटेरियल्स यिनीहरूमा लाग्ने खर्चलाई चाहिँ हामीले टोटल भेरिएबल कस्ट भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी टोटल कस्ट अथवा टिसी को बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ। The sum of the total fixed cost and total variable cost is called total cost है। अब टोटल कस्ट अथवा टिसी भनेको चाहिँ के हो भने चाहिँ टिएफसी र टिबिसी ले चाहिँ हामीले जोडिदियो भने चाहिँ हामीले टिसी चाहिँ पर्याप्त गर्छौँ है। यो सूत्र चाहिँ तपाईँले थाहा पाउनु होला, एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। TC equal to TFC plus TBC है। The concept of short run total cost explain with the help of a table and figure. अब सुरुमा त हामीले टेबल बुझ्नुपर्ने हुन्छ। टेबलमा सिम्पल यता आउटपुट राखिएको छ 0 देखि 5 सम्म, यता चाहिँ हाम्रो टिएफसी राखेको छ टोटल फिक्स्ड कस्ट है। अनि टोटल फिक्स्ड कस्ट चाहिँ जहिले पनि सेम हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो। यता चाहिँ हाम्रो टोटल भेरिएबल कस्ट राखिएको छ है। अब टोटल भेरिएबल कस्ट चाहिँ यहाँ ल अफ भेरिएबल प्रोपोर्सन अनुसार चाहिँ त्यो कन्सेप्ट अनुसार यसले चाहिँ काम गर्छ। अब म यहाँ डिटेल रूपमा चाहिँ जान चाहेन, एकदमै धेरै लङ चाहिँ हुन्छ। अब टोटल भेरिएबल कस्टको बारेमा तपाईँले अलि राम्रोसँग बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले चाहिँ भिडियो बनाइदिइसकेको छु, तपाईँले हेर्नु होला है। अनि टोटल कस्ट भनेको चाहिँ के हो भने चाहिँ टिएफसी प्लस टिबिसी हो है। अब टिएफसी र टिबिसीलाई तपाईँले जोड्नु भयो भने चाहिँ टोटल कस्ट चाहिँ पर्याप्त गर्न सक्नु, जुन चाहिँ भर्खरै हामीले माथि फर्मुलामा पनि भनेका थियौँ है। अब 20 plus 0 20, 20 plus 20 40, 20 plus 30 50, 20 plus 50 70, यसरी चाहिँ हामी टिसी चाहिँ पत्ता लगाउन सक्छौँ। अब हामी टेबल क्लियर भइसकेपछि चाहिँ मैले सुरुमा हल्का सानो बनाउन चाहेँ यसलाई। अब चाहिँ हामी फिगर बुझौँ है। फिगर बुझ्दा चाहिँ सिम्पल यता एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ, वाइ एक्सिसमा चाहिँ हाम्रो कस्टहरू राखिएको छ है। अनि सुरुको चाहिँ हाम्रो टिसीको लाइन भयो, अनि यो चाहिँ हाम्रो टिबिसीको लाइन भयो, अनि यो चाहिँ हाम्रो टिएफसीको लाइन भयो है। अब सुरुमा टिएफसी हाम्रो 20 रहेको छ क्या। अब टिएफसीमा चाहिँ कुनै पनि चेन्जेस हुन्न, त्यसैले चाहिँ हाम्रो यस्तो सिधा खालको लाइन बन्छ। अनि त्यसै गरी टिबिसी चाहिँ हामीले कसरी ड्र गर्न सक्छौँ भने जस्तै अब हाम्रो 0 हुँदा टिबिसी पनि 0 भइहाल्यो होइन। त्यसै गरी हाम्रो आउटपुट 1 हुँदा चाहिँ टिबिसी कति रहेको छ, 20 रहेको छ के। अनि त्यसै गरी हाम्रो आउटपुट 2 हुँदा चाहिँ हाम्रो टिबिसी कति रहेको छ, 30 रहेको छ। यसरी चाहिँ हामीले टिबिसी को लाइन कोर्न सक्छौँ। अनि त्यसै गरी टिसी को लाइन कोर्दा चाहिँ हाम्रो आउटपुट 0 हुँदा चाहिँ टिसी कति भयो? 20 भयो के, यहाँनिरबाट स्टार्ट भएको छ। त्यसै गरी हाम्रो आउटपुट 1 हुँदा चाहिँ टिसी कति भयो? 40 भयो। अनि त्यसै गरी हाम्रो आउटपुट 2 हुँदा चाहिँ हाम्रो टिसी कति भयो? 50 भयो। यसरी चाहिँ हामीले टिसी को लाइन कोर्न सक्छौँ। फिगर पनि क्लियर हुनु भइसक्यो नि। अब यो फिगर पनि क्लियर भइसकेपछि मैले आफ्नै वेमा एक्सप्लेन गरेको छु, एकपटक सर र तपाईँले आफै पढ्नु होला, केही नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुनेछ है। सो हामीले 5 मार्क्समा चाहिँ यस्तो खालको क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको हुन्छ। ल अब हामीले क्वेसन नम्बर 14 पनि बुझिहालौँ। क्वेसन नम्बर 14 मा चाहिँ हामीले एउटा टेबल खालको क्वेसन चाहिँ सोधिएको छ। सुरुमा त हामीले क्वेसन बुझौँ है। कम्प्लिट the following table भनेको यहाँनिर हामीले क्वान्टिटी दिएको छ, यहाँनिर प्राइस दिएको छ। प्राइस चाहिँ सेम रहेको छ भने चाहिँ यो पर्फेक्ट कम्पिटिसन मार्केट भनेर तपाईँले बुझ्नुपर्छ। जहिले पनि पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ प्राइस सेम हुन्छ। अनि त्यसै गरी हामीले चाहिँ टिआर पत्ता लगाउन भनेको छ टोटल रेभिन्यू, एआर पत्ता लगाउन भनेको छ एभरेज रेभिन्यू र एमआर पत्ता लगाउन भनेको छ मार्जिनल रेभिन्यू है। त्यसका साथसाथै draw average and marginal revenue curves from the complete table है। सुरुमा चाहिँ यो टेबल कम्प्लिट गर्नु पर्यो, त्यसपछि चाहिँ हामीले चाहिँ एआर र एमआर कर्भले चाहिँ ड्र गर्नु पर्यो है। सिम्पल क्वेसन क्लियर हुनु भइसक्यो नि। अब यसको क्वेसन बुझिसकेपछि एन्सर हेरिहालौँ। एन्सर हेर्दा चाहिँ क्वान्टिटी र प्राइस यहाँनिरसम्म चाहिँ हामीले क्वेसनमै दिएको कुरा हो। अब सुरुमा हामीले चाहिँ टिआर चाहिँ पत्ता लगाउनु पर्यो के। अब टिआर पत्ता लगाउने फर्मुला चाहिँ के हो? पी इन्टु क्यू है। हामीसँग पी पनि छ क्यू पनि छ के। सिम्पल यो दुईवटालाई चाहिँ मल्टिप्लाई गरिदिनुहोस्। जस्तो 1 into 20 20, 2 into 20 40, 3 into 20 60, 4 into 20 80। यसरी चाहिँ हामीले टिआर पत्ता लगाउन सक्छौँ। अब हामीले एआर पत्ता लगाउनु पर्यो। एआर पत्ता लगाउने फर्मुला चाहिँ टिआर डिभाइड बाई क्यू हो के। अब हामीसँग टिआर पनि छ अनि क्यू पनि छ, यो दुईवटालाई चाहिँ डिभाइड गरिदिनु पर्यो के। 20 divide by 1 20, 40 divide by 2 20, 60 divide by 3 20। यसरी चाहिँ हामीले एआर पत्ता लगाउन सक्छौँ। अनि हामीले अब एमआर पत्ता लगाउनु पर्यो। एमआर पत्ता लगाउने फर्मुला चाहिँ change in TR divide by change in quantity अथवा आउटपुट भनेर हामीले बुझ्न सक्छौँ। टिआरमा कतिको चेन्जेस आउँदा चाहिँ क्वान्टिटीमा कतिको चेन्जेस आयो अथवा क्वान्टिटीमा कतिको चेन्जेस आउँदा चाहिँ टिआरमा कतिको चेन्जेस आयो, त्यस्तोलाई हामीले एमआर भन्न सक्छौँ। जस्तै हेर्नु है, क्वान्टिटी चाहिँ 1बाट 2मा जाँदा चाहिँ हाम्रो टिआर चाहिँ 20बाट 40मा जाँदा कतिको चेन्जेस आयो कि 20को चेन्जेस आयो नि। त्यसै गरी क्वान्टिटी चाहिँ 2बाट 3मा जाँदा चाहिँ हाम्रो 40बाट 60मा जाँदा कतिको चेन्जेस आयो, 20को चेन्जेस आयो। फेरि क्वान्टिटी चाहिँ हाम्रो चाहिँ 3बाट 4मा जाँदा चाहिँ टिआर चाहिँ हाम्रो 60बाट 80मा जाँदा चाहिँ कतिको चेन्जेस आयो, 20को चेन्जेस आयो। यसरी चाहिँ हामीले एमआर चाहिँ पत्ता लगाउन सक्छौँ। अनि एमआर पत्ता लगाउने अर्को टेक्निक पनि हुन्छ, TR2 minus TR1। जस्तै हामीले 40लाई चाहिँ TR2 मानौँ र 20लाई चाहिँ TR1 मानौँ। जस्तै 40 माइनस 20 20 हुन्छ के। अनि त्यसै गरी 60लाई चाहिँ हामीले TR2 मानौँ अनि 40लाई चाहिँ हामीले TR1 मानौँ कि 60 माइनस 40 20। यसरी पनि हामीले चाहिँ एमआर पत्ता लगाउन सक्छौँ। अनि तपाईँहरूले मैले अर्को के कुरा पनि भन्न चाहेँ भने चाहिँ जहिले पनि पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ प्राइस सेम छ भने चाहिँ त्यसरी तपाईँले थाहा पाउनुपर्छ। अनि पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ जहिले पनि एआर, एमआर र प्राइस चाहिँ सेम आउँछ है। यदि तपाईँको एआर, एमआर र प्राइस सेम आएको छैन भने चाहिँ त्यति बेला चाहिँ मेरो टेबल बिग्रेको छ भनेर तपाईँले त्यसरी चाहिँ बुझ्नु होला। हामी टेबल क्लियर भइसक्यो नि, यो फर्मुला चाहिँ तपाईँले थाहा हुनु पर्यो सुरुमा। यो फर्मुला अनुसार चाहिँ सिम्पल यसरी क्यालकुलेट गर्न सक्छौँ। अब यसको फिगर बुझिहालौँ। फिगर बुझ्दा चाहिँ सिम्पल यता हामीले एक्स एक्सिसमा चाहिँ क्वान्टिटी राखेका छौँ, यहाँनिर चाहिँ क्वान्टिटी लेख्नु होला है। अनि वाइ एक्सिसमा चाहिँ हामीले एआर र एमआर राखेका छौँ है। अब सिम्पल लाइन ड्र गर्नु पऱ्यो कि लाइन ड्र गर्दा 1 हुँदा जस्तै एआर कति रहेको छ त होइन, 2 हुँदा हाम्रो एआर कति रहेको छ त, 3 हुँदा एआर कति रहेको छ, त्यो अनुसार ड्र गर्नु पर्यो। एमआर पनि त्यसै गरी हामीले ड्र गर्न सक्छौँ है। 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन, बारम्बार इक्जाममा सोधेको छ, एकदमै धेरै सजिलो पनि छ। क्वेसन नम्बर 14 तपाईँहरू क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी नेक्स्ट क्वेसन डिस्कस गर्नेछौँ। नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 15 रहेको छ। क्वेसन नम्बर 15 मा चाहिँ के भनेको छ भने चाहिँ show the relationship between total fixed cost TFC, total variable cost TVC and total cost TC in the short term भनेको छ है। जुन चाहिँ हामीले क्वेसन नम्बर 13 मा गरेका थियौँ नि, यहाँनिर चाहिँ 13 हो है। क्वेसन नम्बर 13 मा गरेकोसँग चाहिँ सेम छ है। क्वेसन नम्बर 13 र यो चाहिँ एउटै हो है, क्वेसन मात्रै हल्का डिफ्रेन्टली सोधिएको, एन्सर चाहिँ एउटै हो। क्वेसन नम्बर 13 र यो सेम हो। तपाईँले क्वेसन नम्बर 13 बुझ्नु भएको छ भने यो मजाले बुझ्न सक्नुहुन्छ। तपाईँको ओल्ड is गोल्डमा चाहिँ क्वेसन चाहिँ हल्का रिपिट भएको थियो। अब त्यसै गरी हामी क्वेसन नम्बर 16 मा हेर्दा चाहिँ what is monetary policy, explain its types भनेको छ है। मौद्रिक नीति भनेको के र मौद्रिक नीतिको हामीले प्रकारले व्याख्या गर्न भनेको छ। सुरुमा त मोनिटरी पोलिसीको बारेमा बुझिहालौँ। Monetary policy is define as the policy By central bank of a country to control and regulate the money supply। अब मोनिटरी पोलिसी भनेको चाहिँ एउटा यस्तो पोलिसी हो अरे कुनै पनि कन्ट्रीको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ फर्मुलेट गर्छ, के का लागि भने चाहिँ मनी सप्लाईले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्नको लागि। जस्तै अब नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपालको सेन्ट्रल ब्याङ्क हो। नेपालमा चाहिँ मनी सप्लाईले चाहिँ कन्ट्रोल अथवा रेगुलेट गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा पोलिसी चाहिँ त्यहाँ फर्मुलेट गर्छ अथवा तर्जुमा गर्छ भन्नेलाई नै हामीले चाहिँ मोनिटरी पोलिसी भनेर बुझ्न सक्छौँ। के क्लियर हुनु भइसक्यो नि। अब यसको टाइप्सको बारेमा हेरिहालौँ। There are two types of monetary policies which are as follows. Number 1 मा रहेको छ एक्सपेन्सनरी मोनिटरी पोलिसी, नम्बर 2 मा रहेको छ कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी है। अब म यहाँनिर चाहिँ लाइन बाई लाइन चाहिँ जान्ने थोरै हल्का म तपाईँहरूलाई भनिदिन्छु, लाइन बाई लाइन एकपटक तपाईँले पढ्नु होला। अब एक्सपेन्सनरी मोनिटरी पोलिसी भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाईले चाहिँ बढाउनु छ भने चाहिँ त्यति बेला बनाइने नीतिले चाहिँ हामीले एक्सपेन्सनरी मोनिटरी पोलिसी भन्न सक्छौँ। यो चाहिँ विशेष गरी चाहिँ देशमा चाहिँ आर्थिक मन्दी लागेको अथवा डिफ्लेसनरी पिरियडमा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाईले चाहिँ बढाउनको लागि चाहिँ यहाँ चाहिँ यो मेथड चाहिँ प्रयोग गर्ने गर्छ है। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भनेको चाहिँ ठ्याक्कै एक्सपेन्सनरी मोनिटरी पोलिसीको अपोजिट हो के। तपाईँहरूले एक्सपेन्सनरी मोनिटरी पोलिसी बुझ्नु भएको छ भने चाहिँ यो चाहिँ मजाले बुझ्नुहुन्छ है। अब एक्सपेन्सनरी मोनिटरी पोलिसीमा चाहिँ मनी सप्लाईले चाहिँ बढाउनको लागि चाहिँ त्यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ त्यहाँ चाहिँ नीति लिन्थ्यो भने चाहिँ कन्ट्र्याक्सनरी मोनिटरी पोलिसीमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। यहाँ चाहिँ मनी सप्लाईले चाहिँ घटाउनको लागि चाहिँ सेन्ट्रल ब्याङ्कले लिने नीतिले चाहिँ हामीले कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भन्न सक्छौँ। अब यो चाहिँ इन्फ्लेसनरी पिरियड अथवा महँगीको समयमा चाहिँ यो नीतिले चाहिँ अवलम्बन चाहिँ गरिन्छ है। क्लियर हुनु भइसक्यो। लाइन बाई लाइन पढ्ने जिम्मा चाहिँ तपाईँहरूको 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन पनि। अब त्यसै गरी हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 17 हेर्नेछौँ। Discuss the measures to reduce unemployment in Nepal भनेको चाहिँ अब नेपालमा चाहिँ बेरोजगारी समस्यालाई चाहिँ घटाउने उपाय के के होला नि त, त्यो चाहिँ हामीले चाहिँ डिस्कस गर्न भनेको छ क्वेसनले होइन। अब यस्तो खालको क्वेसनमा चाहिँ तपाईँको फ्री राइटिङ स्किल चाहिँ एकदमै धेरै हुनुपर्ने हुन्छ। अब यस्तो खालको क्वेसन घोकेर त काम छैन नि, तपाईँहरूले टक्क पोइन्ट सम्झिने अनि इक्जाममा चाहिँ आफ्नै हिसाबले चाहिँ लेख्ने हो है। सो तपाईँहरूले यसको एन्सर चाहिँ सर एकपटक लाइन बाई लाइन आफै पढ्नु होला। The measures to reduce unemployment in Nepal are explain below. Number फर्स्टमा रहेको छ इन्भेस्टमेन्ट इन एजुकेसन, अनि त्यसै गरी नम्बर टूमा रहेको छ प्रमोट अन्टरप्रेनरसिप, नम्बर थ्रीमा रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, नम्बर फोरमा रहेको छ सपोर्ट एग्रिकल्चर, नम्बर फाइभमा रहेको छ फोकस अन टुरिज्म है। हामीले चाहिँ यी कुराहरूलाई चाहिँ राम्रोसँग ध्यान दियो भने चाहिँ नेपालमा बेरोजगारी समस्या चाहिँ सजिलैसँग समाधान गर्न सक्छौँ। लाइन बाई लाइन पढ्ने जिम्मा चाहिँ तपाईँहरूको भयो। अब त्यसै गरी हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 18 मा हेरौँ। Discuss the 5 principle of sustainable development भनेको छ है। अब हामीले चाहिँ सस्टेनेबल डेभलपमेन्ट अथवा दिगो विकासको चाहिँ 5वटा सिद्धान्तलाई चाहिँ व्याख्या गर्न भनेको छ। एन्सर हेर्दा चाहिँ the 5 principle of sustainable development, the 5 Ps are explain below. Number फर्स्टमा रहेको छ पिपुल, नम्बर सेकेन्डमा रहेको छ प्लानेट, नम्बर थर्डमा रहेको छ प्रोस्पेरिटी, नम्बर फोरमा रहेको छ पिस, नम्बर फाइभमा रहेको छ पार्टनरसिप है। अब यो चाहिँ 5वटा प्रिन्सिपल रहेको छ सस्टेनेबल डेभलपमेन्ट गोल्सको होइन। यो चाहिँ सिम्पल वर्ड्समा यहाँनिर लेखेको छ, तपाईँले एकपटक सर आफै पढ्नु होला, नबुझेपछि चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ सोध्न सक्नुहुन्छ है। एकदमै धेरै सजिलो छ, एकपटक सर आफै पढ्नु होला है। ल अब नेक्स्ट क्वेसन हेर्दा चाहिँ क्वेसन नम्बर 19 रहेको छ। क्वेसन नम्बर 19 मा चाहिँ जहिले पनि हामीले न्युमेरिकल प्रब्लम खालको क्वेसन चाहिँ सोध्छ, अनि यहाँ चाहिँ अरू क्वेसनमा चाहिँ क्वेसन सोध्ने गर्छ है। एउटा न्युमेरिकल प्रब्लम चाहिँ हामीले स्ट्याटिस्टिक्सबाट सोध्छ भने चाहिँ एउटा चाहिँ हामीले प्राइस इन्डेक्स नम्बरबाट सोध्छ। तपाईँले चाहिँ इक्जाममा जुन न्युमेरिकल प्रब्लम चाहिँ सजिलो लाग्छ त्यही प्रब्लम चाहिँ तपाईँले सल्भ गर्नु होला। ल अब सुरुमा त हामीले स्ट्याटिस्टिक्सवाला न्युमेरिकल प्रब्लम बुझिहालौँ। ल सुरुमा त क्वेसन बुझौँ। Find out the standard deviation, its coefficient, coefficient of variations and value of variance from the following data, also interpret the result भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ सुरुमा स्ट्यान्डर्ड डिभिएसन क्यालकुलेट गर्नु पर्यो अरे, त्यसपछि त्यसको कोएफिसिएन्ट क्यालकुलेट गर्नु पर्यो अरे, त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्नु पर्यो अरे, अनि त्यसपछि चाहिँ भ्यालु अफ भेरिएन्स क्यालकुलेट गर्नु पर्यो। अनि यो क्यालकुलेट गरिसकेपछि चाहिँ यिनीहरूको रिजल्ट चाहिँ इन्टरप्रेट गर्नु पर्यो भनेर हामीले क्वेसनले सिम्पल भनेको छ। यता चाहिँ हामीले वेजेस एक्स भनेर दिएको छ, यता चाहिँ हामीले नम्बर अफ वर्कर्स भनेर दिएको छ। तपाईँहरू क्वेसन क्लियर हुनु भइसक्यो नि। क्वेसन बुझिसकेपछि अब यसको सोलुसन हेरिहालौँ। सोलुसन हेर्दा चाहिँ सिम्पल वेजेस यो एक्स छ भनेर हामीले क्वेसनमै दिएको कुरा भयो। अनि यसलाई चाहिँ हामीले नम्बर अफ वर्कर्स भनेको थियो नि, त्यो चाहिँ हामीले फ्रिक्वेन्सी एफ भनेर राखेका छौँ। यतिसम्म चाहिँ हामीले क्वेसनमै दिएको कुरा भयो है। अब तपाईँले चाहिँ सुरुमा मिन चाहिँ क्यालकुलेट गर्नुपर्छ। मिन किन क्यालकुलेट गर्नुपर्छ म तपाईँले एकैछिनमा भन्ने छु है। अब सुरुमा यो वेजेस भयो, फ्रिक्वेन्सी भयो। मिन क्यालकुलेट गर्दा चाहिँ सिम्पल सुरुमा एफएक्सलाई चाहिँ मल्टिप्लाई गरिदिने, यो एक्स भइहाल्यो, यो एफ भयो है। जस्तै 12 into 6 72, 14 into 12 168, 16 into 18 288। यसरी चाहिँ हामीले एफएक्स पत्ता लगाउन सक्छौँ। अब एफएक्स हामीले पत्ता लगाइसकेपछि चाहिँ यो एफएक्स टोटलले चाहिँ जोडिदिनु पर्यो के। टोटलले जोड्दैपछि समसन एफएक्स चाहिँ हाम्रो 1728 भयो। अनि फ्रिक्वेन्सी टोटलले जोडेपछि हाम्रो 96 हुन्छ। यसलाई चाहिँ हामीले एन पनि भन्न सक्छौँ है। अब हामीसँग यति कुरा भएपछि चाहिँ मिनको फर्मुलामा हुने कुरा चाहिँ पुग्छ। मिनको फर्मुला चाहिँ के हो? समसन एफएक्स डिभाइड बाई एन हो के। अब समसन एफएक्स पनि हामीसँग छ 1728 अनि हामीसँग एन पनि छ 96। अब यसले चाहिँ हामीले सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ हाम्रो चाहिँ कति आयो, 18 चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ आयो है। अब हामीले चाहिँ स्ट्यान्डर्ड डिभिएसन क्यालकुलेट गर्नुपर्छ। अब तपाईहरुले सुरुमा स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ थाहा हुनुपर्छ। स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ root under summation FX square हो, यहाँनिर स्क्वायर हो। Root under summation FX square divide by N चाहिँ स्ट्यान्डर्ड डिभिएसनको फर्मुला भयो। अब हामीले चाहिँ यो समसन एफएक्स स्क्वायर चाहिँ पत्ता लगाउनु पर्यो के। अब सुरुमा चाहिँ तपाईँले चाहिँ यो एक्स माइनस एक्स बार चाहिँ पत्ता लगाउनु पर्छ। अब एक्स माइनस एक्स बार चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ अब हामीसँग एक्स त छ होइन, एक्स छ भने चाहिँ एक्स बार भनेको चाहिँ मिन हो के। अब मिन पनि हामीसँग छ, क्यालकुलेट गरेका हौँ मिन। अब मिन किन पत्ता लगाएको रहेछ बुझ्नुभयो नि यहाँनिर। अब मिन हामीसँग छ अनि हामीसँग एक्स पनि छ भनेपछि चाहिँ अब यो एक्सले चाहिँ मिनले चाहिँ घटाउनु पर्यो। जस्तो एक्स भनेको हाम्रो कति छ, 12 रहेको छ अनि मिन कति रहेको छ हाम्रो 18 रहेको छ। 12 माइनस 18 गर्दा -6 भयो। त्यसै गरी हाम्रो एक्स 14 रहेको छ, मिन 18 रहेको छ, 14 माइनस 18 गर्दा -4 भयो। त्यसै गरी हाम्रो एक्स 16 रहेको छ, मिन 18 रहेको छ, 16 माइनस 18 गर्दा चाहिँ -2 भयो। यसरी चाहिँ हामीले एक्स माइनस एक्स बार चाहिँ पत्ता लगाउन सक्यौँ। अब हामीले चाहिँ एक्स स्क्वायर चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। एक्स स्क्वायर पत्ता लगाउनको लागि चाहिँ यो सुरुमा यो एक्स भन्ने योबाट चाहिँ पत्ता लगाउने है, यो एक्सबाट चाहिँ पत्ता नलगाउनुलाई यहाँनिर फेरि मिस्टेक हुन्छ, यो एक्सबाट पत्ता लगाउने हो। अब हामीले -6 को स्क्वायर कति हुन्छ, +36 होइन, अब -4 को स्क्वायर 16 भयो, -2 को स्क्वायर 4 भयो, 0 को स्क्वायर 0 भइहाल्यो, 2 को स्क्वायर 4, 4 को स्क्वायर 16 है। हामीले यो एक्सको पत्ता लगाउने मैले फेरि पनि भनिहालेँ, एक्स स्क्वायर चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ। अब हामीले एफ एक्स स्क्वायर चाहिँ पत्ता लगाउनु पर्यो। एफ एक्स स्क्वायर कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ अब हामीसँग एफ पनि छ, एफ भनेको यो भइहाल्यो, अनि हामीसँग एक्स स्क्वायर पनि छ कि। अब यो दुईवटालाई चाहिँ मल्टिप्लाई चाहिँ गरिदिनु पर्यो। 6 into 36 236, 12 into 16 192, 18 into 4 72। यसरी चाहिँ हामीले एफ एक्स स्क्वायर पनि पत्ता लगाउन सक्यौँ। अब हामीले एफ एक्स स्क्वायर पत्ता लगाएपछि यो टोटलले जोडिदिनुहोस् त। टोटलले जोड्दा चाहिँ समसन एफ एक्स स्क्वायर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ, जुन चाहिँ 992 रहेको छ है। यत्रो बेर चाहिँ हामीले यो समसन एफ एक्स स्क्वायरको लागि चाहिँ यो सबै कुरा चाहिँ हामीले गरेको क्लियर हुनु भइसक्यो नि। अब हामीले टेबल पनि बुझिसक्यो र समसन एफ एक्स स्क्वायर पनि पत्ता लगाइसकेपछि त अब simple value putting answer looting रहेको छ। अब स्ट्यान्डर्ड डिभिएसनको फर्मुला मैले अघि पनि भनिहालेँ, root under summation FX square divide by N। अब समसन एफ एक्स स्क्वायर हामीसँग 992 छ अनि हाम्रो एन चाहिँ 96 रहेको छ। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ 3.21 चाहिँ हाम्रो स्ट्यान्डर्ड डिभिएसन आउँछ। अब हामीले स्ट्यान्डर्ड डिभिएसन पनि पत्ता लगाइसकेपछि चाहिँ कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिएसन चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। अब कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिएसनको फर्मुला तपाईहरुलाई थाहा हुनुपर्छ। यसको फर्मुला रहेको छ standard deviation divide by mean है। अब हामीसँग स्ट्यान्डर्ड डिभिएसन चाहिँ 3.21 रहेको छ र मिन चाहिँ हामीसँग 18 रहेको छ के। अब 3.21 डिभाइड बाई 18 गर्दा चाहिँ 0.178 चाहिँ हामीले कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिएसन पत्ता लगाउन सक्छौँ। अब सिम्पल यो पत्ता लगाइसकेपछि हामीले अघि नै इन्टरप्रिटेसन अथवा रिजल्टले चाहिँ देखाउन भनेको थियो नि, यो रिजल्ट चाहिँ मैले यहाँनिर देखाएको छु। जस्तै स्ट्यान्डर्ड डिभिएसन यति रहेको छ, कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डिभिएसन यति रहेको छ भनेर सिम्पल रूपमा लेखेको छु। अनि त्यसपछि चाहिँ हामीले क्वेसनमा के पनि भनेको थियो भने चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन पनि पत्ता लगाउन भनेको थियो। अब कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउने फर्मुला चाहिँ तपाईँले थाहा हुनुपर्छ। Standard deviation divide by mean into 100% चाहिँ हामीले कोएफिसिएन्ट अफ भेरिएसन पत्ता लगाउने फर्मुला रहेको छ। अब हामीसँग स्ट्यान्डर्ड डिभिएसन चाहिँ 3.21 रहेको छ अनि हामीसँग मिन चाहिँ 18 रहेको छ, इन्टु 100% गर्दा चाहिँ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन चाहिँ 17.83% चाहिँ रहेको छ। अनि सिम्पल यसले पनि रिजल्ट भनेर यसरी देखाउन सक्नुहुन्छ। अनि त्यसै गरी हामीले क्वेसनमा भेरिएन्स पनि पत्ता लगाउन भनेको थियो। अब भेरिएन्स पत्ता लगाउने फर्मुला चाहिँ स्ट्यान्डर्ड डिभिएसन जति आएको छ नि त्यसले चाहिँ स्क्वायर गरिदिने। जस्तै हाम्रो स्ट्यान्डर्ड डिभिएसन चाहिँ 3.21 आएको थियो, अब त्यो 3.21 ले चाहिँ स्क्वायर गरिदिनु पर्यो। हाम्रो फाइनल एन्सर चाहिँ 10.30 चाहिँ हाम्रो भेरिएन्स चाहिँ पत्ता लगायो है। सो हामीले क्वेसनमा भनेको सबै कुरा चाहिँ सल्भ गरिसक्यो। यदि तपाईँले इक्जाममा यसरी टक्क सल्भ गर्नुभयो भने चाहिँ 5 मार्क्स सजिलैसँग चाहिँ पाउन सक्नुहुन्छ। अब चाहिँ हामी अर्को क्वेसन चाहिँ डिस्कस गरिहालौँ। अर्को क्वेसन डिस्कस गर्नभन्दा अगाडि चाहिँ सुरुमा अर्को क्वेसनमा सोधेको कुरा चाहिँ क्लियरसँग बुझौँ। From the following data calculate Laspeyres and Paasche price index number भने। अब हामीलाई यहाँनिर एउटा डेटा दिएको छ, यो डेटाबाट चाहिँ हामीले लास्पेयर्स र पास्चेस प्राइस इन्डेक्स नम्बर चाहिँ क्यालकुलेट गर्नुपर्नेछ।
हामीलाई कमोडिटिज दिएको छ ABCDE भनेर। यता चाहिँ हामीले बेस इयरको प्राइस र क्वान्टिटी दिएको छ, यता चाहिँ हामीले करेन्ट इयरको प्राइस र क्वान्टिटी दिएको छ है। अनि तपाईहरुले चाहिँ मैले एउटा के कुरा चाहिँ क्लियर पार्न चाहेँ भने चाहिँ जहिले पनि बेस इयरको प्राइसले चाहिँ P0 र क्वान्टिटीले Q0 भन्छ, अनि करेन्ट इयरको प्राइसले चाहिँ P1 र क्वान्टिटीले Q1 भन्छ है। यति कुरा चाहिँ तपाईले बुझ्नु पर्यो। बेस इयरको प्राइसले P0 क्वान्टिटीले Q0 भन्छ, करेन्ट इयरको प्राइसले P1 क्वान्टिटीले Q1 भन्छ। यति कुरा तपाई क्लियर भएपछि अब हामीले यसको सोलुसन चाहिँ मजाले चाहिँ गर्न सक्छौँ है। अब यसको सोलुसन हेरिहालौँ। यसको सोलुसन हेर्दा चाहिँ सिम्पल कमोडिटिज अनि बेस इयर करेन्ट इयर यहाँसम्म चाहिँ क्वेसनमै भएको कुरा हो है। बेस इयरको प्राइसले P0 र क्वान्टिटीले Q0, current इयरको प्राइसले P1 र क्वान्टिटीले Q1 भन्छौँ भनेर हामीले अघि पनि भनेका थियौँ। अब तपाईँले सुरुमा लास्पेयर्सको फर्मुला चाहिँ थाहा हुनुपर्छ। लास्पेयर्सको फर्मुला चाहिँ summation P1 Q0 divide by summation P0 Q0 into 100 हो है। अब हामीले सुरुमा समसन P1 Q0 चाहिँ पत्ता लगाउनु पर्यो के। अब हामीसँग चाहिँ P1 पनि छ, P1 पनि छ र Q0 पनि छ है। यो दुईवटाले चाहिँ मल्टिप्लाई गर्नुहोस् त सुरुमा 50 into 10 500, 100 into 2 200, 60 into 6 360, 30 into 12 360, 40 into 12 480। यसरी चाहिँ हामीले P1 Q0 चाहिँ पत्ता लगायौँ। यो टोटलले जोडेपछि समसन P1 Q0 चाहिँ पत्ता लगाउन सक्छौँ जुन चाहिँ 1900 रहेको छ। अब हामीले समसन P1 Q0 पनि पत्ता लगाइसक्यौँ। अब चाहिँ हामीले समसन P0 Q0 चाहियो के। अब हामीसँग चाहिँ P0 पनि छ यहाँनिर, Q0 पनि छ भनेपछि यो दुईवटाले मल्टिप्लाई गर्नु पर्यो क्या। 6 into 50 300, त्यसै गरी 2 into 100 200, 4 into 60 240, 10 into 30 कति हुन्छ 300, 8 into 40 320। यसरी चाहिँ हामीले P0 Q0 multiply गर्न सक्यौँ। अनि यो टोटलले जोडेपछि समसन P0 Q0 चाहिँ हाम्रो 1360 चाहिँ टोटल चाहिँ आयो के। अब हामीसँग चाहिँ समसन P1 Q0 पनि छ, समसन P0 Q0 पनि छ। अब सिम्पल चाहिँ भ्यालु चाहिँ पुट गर्नुहोस्। जस्तै समसन P1 Q0 1900 रहेको छ, समसन P0 Q0 1360 रहेको छ, इन्टु 100 गर्दा चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ 139.7 आयो के। लास्पेयर्स फर्मुला मजाले बुझ्नुभयो नि। सो तपाईँहरू यहाँनिरसम्म क्लियर हुनुभएको छ नि। अब चाहिँ हामीले पासेस फर्मुला अनुसार चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले चाहिँ पासेसको चाहिँ फर्मुला थाहा हुनुपर्छ। Summation P1 Q1 divide by summation P0 Q1 into 100 रहेको छ। अब हामीले चाहिँ सुरुमा समसन P1 Q1 चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है। हामीसँग P1 पनि छ, Q1 पनि छ, यो दुईवटालाई मल्टिप्लाई गर्नु पर्यो। 10 into 56 560, 2 into 120 240, 6 into 60 360, 12 into 24 288, 12 into 36 432। यसरी चाहिँ हामीले P1 Q1 लाई मल्टिप्लाई गर्यौँ। अनि यो टोटलले जोड्दा चाहिँ हामीले समसन P1 Q1 चाहिँ पत्ता लगाउन सक्छौँ जुन चाहिँ 1880 रहेको छ। अब त्यसै गरी चाहिँ हामीले समसन P0 Q1 पनि पत्ता लगाउनु पर्यो कि हामीसँग P0 पनि छ, Q1 पनि छ, यो दुईवटालाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो। 6 into 56 336, 2 into 120 240, 4 into 60 240, 10 into 24 240, 8 into 36 288। यसरी चाहिँ हामीले चाहिँ P0 Q1 ले मल्टिप्लाई गऱ्यौँ। यो टोटलले जोड्दा चाहिँ समसन P0 Q1 चाहिँ हाम्रो 1344 चाहिँ टोटल आयो होइन। अब चाहिँ हामीले सिम्पल भ्यालु चाहिँ पुट गर्नु पर्यो कि हाम्रो चाहिँ समसन P1 Q1 चाहिँ 1880 रहेको छ, समसन P0 Q1 चाहिँ 1344 रहेको छ, इन्टु 100 गर्दा चाहिँ हाम्रो फाइनल एन्सर चाहिँ 139.9 चाहिँ आयो है। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। अब तपाईँले चाहिँ इक्जाममा चाहिँ जुन सजिलो लाग्छ त्यही सल्भ गर्नु होला। तर मैले तपाईँहरूले चाहिँ के कुरा चाहिँ सजेस्ट गर्न चाहेँ भने चाहिँ जहिले पनि तपाईँले न्युमेरिकल प्रब्लम चाहिँ प्राइस इन्डेक्स नम्बरबाट चाहिँ सल्भ गर्नु होला है। किनभने चाहिँ प्राइस इन्डेक्स नम्बरमा चाहिँ थोरै कुरा पढ्नुपर्ने हुन्छ, दुईवटा मेथड मात्रै रहेको छ, लास्पेयर्स र पासेस मात्रै। तर स्ट्याटिस्टिक्समा चाहिँ धेरै कुरा पढ्नुपर्ने हुन्छ कि तपाईँले प्राइस इन्डेक्स नम्बरबाट पढ्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो पनि हुन्छ। प्राइस इन्डेक्स नम्बरबाट चाहिँ हामीले दुईवटा मेथड सल्भ गरेका छौँ, तर इक्जाममा चाहिँ हामीले बारम्बार चाहिँ एउटा मेथड मात्रै सोधेको छ है। सो दुईवटा मेथड सोधे पनि तपाईँले गर्न त सक्नु भइहाल्छ। सो तपाईँहरूले चाहिँ जहिले पनि प्राइस इन्डेक्स नम्बरबाट चाहिँ सल्भ गर्नुलाई एकदमै धेरै तपाईँले चाहिँ सजिलो हुन्छ, हल्का स्मार्ट वर्क चाहिँ गर्नु पर्यो है। सो हामीले यहाँनिरसम्म चाहिँ ग्रुप बी अथवा सर्ट एन्सर क्वेसन सबै सल्भ गरिसक्यो। अब चाहिँ हामी लङ एन्सर क्वेसन चाहिँ हेर्नेछौँ है। ल अब ग्रुप सी अथवा लङ एन्सर क्वेसनमा हेऱ्यो। लङ एन्सर क्वेसनमा चाहिँ हामीले टोटल चाहिँ 3वटा चाहिँ लङ एन्सर क्वेसन सोध्छ र एउटाले चाहिँ 8 मार्क्स चाहिँ क्यारी गरेको हुन्छ। टोटल हामीले सल्भ गऱ्यो भने चाहिँ 24 मार्क्स चाहिँ पाउन सक्छौँ है। ल क्वेसन नम्बर 20मा हेऱ्यो, what is meant by the equilibrium of a firm, explain how a firm attains the equilibrium by using MRMC approach भनेको छ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ फर्मको सन्तुलन बिन्दु भनेको के अरे MRMC विधिद्वारा चाहिँ फर्म चाहिँ कसरी सन्तुलित हुन्छ भनेर हामीले क्वेसनले सोधेको छ। अब यो क्वेसन र अर्को क्वेसनमा चाहिँ विद्यार्थीहरू चाहिँ धेरै झुकिराख्नु भएको हुन्छ। अर्को क्वेसनमा चाहिँ कस्तो भनेको हुन्छ, how price and output are determined in MRMC approach in short run यस्तो खालको भनेको हुन्छ कि। तपाईँहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भने चाहिँ जहिले पनि क्वेसनमा प्राइस एन्ड आउटपुट डिटर्मिन्ड भनेको छ भने चारवटा फिगरवाला हो भनेर तपाईँले बुझ्नु होला। अनि क्वेसनमा चाहिँ प्राइस एन्ड आउटपुट डिटर्मिन नभनेर जस्तै फर्म एटेन्स भनेर एमआरएमसी यस्तो भनेको छ भने चाहिँ तपाईँहरूले चाहिँ यो सिङ्गल फिगरवाला चाहिँ हामीले गराउनु पर्छ भनेर चाहिँ बुझ्नु होला है। क्लियर हुनुभयो नि। अब प्राइस एन्ड आउटपुट डिटर्मिन भनेको छ भने चारवटा फिगरवाला, यदि प्राइस एन्ड आउटपुट डिटर्मिन भनेको छैन भने चाहिँ जुन हामीले अहिले डिस्कस गर्न गइराखेका छौँ त्यही फिगर चाहिँ तपाईँले बनाउनु पर्ने भयो। क्लियर हुनु भइसक्यो। एन्सर हेरिहाल्नु, the state of firm in which it is either maximizing the profit or minimizing the loss is called equilibrium of the firm है। अब सिम्पल रूपमा इक्विलिब्रियम अफ the firm भनेको चाहिँ एउटा यस्तो कन्डिसन हो होइन, जहाँनिर न त बढी नाफा हुन्छ न त बढी घाटा हुन्छ, त्यो ठिक्कको कन्डिसन अथवा बिचको कन्डिसनले चाहिँ हामीले चाहिँ इक्विलिब्रियम अफ the firm भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। According to this approach the following two condition must be fulfilled in order to attain equilibrium by the firm है। अब एमआरएमसी अप्रोच अनुसार चाहिँ दुईवटा कन्डिसन चाहिँ फुलफिल्ड हुनुपर्छ। अब त्यो दुईवटा कन्डिसन के के रहेछ भने चाहिँ नम्बर वानमा हेर्दा चाहिँ necessary condition MR equal to MC है, एमआर र एमसी चाहिँ बराबर हुनु पर्यो। अनि नम्बर टूमा हेर्दा चाहिँ सफिसियन्ट कन्डिसन अथवा MC should cut MR from below है। अब एमसीले चाहिँ एमआरलाई चाहिँ तलतिरबाट चाहिँ काटेको चाहिँ हुनु पर्यो है। यो दुईवटा कन्डिसन चाहिँ तपाईँले सम्झिनु होला है। पछि हामीले फिगर चाहिँ यही दुईवटा कन्डिसन अनुसार नै बुझ्नुपर्ने हुन्छ। यो दुईवटा कन्डिसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। अब फर्दर एक्सप्लेन गर्दा चाहिँ according to MRMC approach the equality between MR and MC of the firm is the condition for profit maximizing output or equilibrium of the firm है। Therefore the firm produces that level output at which MC equals to MR है। अब एमआरएमसी अप्रोच अनुसार चाहिँ के हुन्छ भने चाहिँ फर्मले चाहिँ कति बेला चाहिँ बढीभन्दा बढी मुनाफा कमाउने रहेछ भने चाहिँ जब चाहिँ एमआरएमसी बराबर हुन्छन्, त्यसका साथै फर्मले चाहिँ त्यो लेभल अफ आउटपुट चाहिँ उत्पादन गर्छ जहाँ चाहिँ एमआर र एमसी चाहिँ बराबर हुन्छन्। तपाईँले चाहिँ त्यो बुझ्नु होला। सिम्पल यो एमआरएमसी अप्रोचले चाहिँ फर्म कसरी इक्विलिब्रियम हुन्छ भन्ने कन्सेप्ट चाहिँ मेन चाहिँ यही भन्न खोजेको है। क्लियर हुनु भइसक्यो नि। अनि अब त्यसै गरी the MRMC approach of determining equilibrium of the firm under perfect competition and monopoly is explained below है। अब हामीले चाहिँ एमआरएमसी अप्रोचले चाहिँ इक्विलिब्रियम कसरी हुन्छ अन्डर पर्फेक्ट कम्पिटिसन र मोनोपोलीमा रहेर चाहिँ हामीले यसले चाहिँ एक्सप्लेन गर्नेछौँ। सुरुमा त equilibrium of the firm under perfect competition, सुरुमा चाहिँ हामीले फिगर बुझिहालौँ है। फिगर बुझ्दा चाहिँ सिम्पल एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ र वाइ एक्सिसमा चाहिँ कस्ट एन्ड रेभेन्यू राखिएको छ। यो हाम्रो सिधा यस्तो खालको लाइन चाहिँ एमआरको लाइन भयो अनि यो यु सेपको चाहिँ हाम्रो एमसीको लाइन भयो है। अब यहाँ चाहिँ दुईवटा कन्डिसन चाहिँ तपाईँले थाहा पाउनु पर्यो। दुईवटा कन्डिसन के थियो, एउटा चाहिँ एमआर र एमसी बराबर हुनुपर्छ भन्ने थियो, अनि अर्को चाहिँ एमसीले चाहिँ एमआरलाई चाहिँ तलतिरबाट काटेको हुनुपर्छ भन्ने थियो है। अब पोइन्ट एमा हेरौँ है, पोइन्ट एमा चाहिँ एमआर र एमसी बराबर छ कि नै छ है, यहाँनिर एमआर र एमसी चाहिँ बराबर छ। अब त्यसै गरी एमसीले एमआरलाई तलतिरबाट काटेको छ कि नै काटेको छैन, किनभने चाहिँ एमसीको लाइन यसरी माथिबाट स्टार्ट भएको छ है। पोइन्ट एमा चाहिँ दुईवटा कन्डिसन चाहिँ फुलफिल भएन है। अब त्यसै गरी पोइन्ट ईमा हेर्दा चाहिँ एमआर र एमसी बराबर छ कि नै, यहाँनिर एमआर र एमसी बराबर भइहाल्यो। अनि एमसीले चाहिँ एमआरलाई तलतिरबाट काटेको छ कि नै काटेको छ, एमसीको लाइनले एमआरले चाहिँ तलतिरबाट काटेको छ भनेपछि पोइन्ट ईमा चाहिँ दुईवटै कन्डिसन चाहिँ फुलफिल भयो है। अब तपाईँहरूले सिम्पल रूपमा चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ भने चाहिँ पोइन्ट ईमा चाहिँ दुईवटै कन्डिसन फुलफिल हुन्छ, त्यसैले फर्मले चाहिँ OQ2 level of output उत्पादन गर्दा चाहिँ बढीभन्दा बढी मुनाफा कमाउँछ भनेर हामीले यसरी बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। अब हामी फिगर पनि क्लियर भइसकेपछि चाहिँ यसलाई थोरै केही एक्सप्लेन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर एक्सप्लेन गरेको छु आफ्नै वेमा, एकपटक सर र पढ्नु होला, नबुझेपछि चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ है। अब त्यसै गरी equilibrium of firm under monopoly है। अब चाहिँ हामी मोनोपोलीमा रहेर चाहिँ फर्मको चाहिँ कसरी सन्तुलन हुन्छ भन्ने कुरा चाहिँ बुझ्छौँ। अब सिम्पल सुरुमा फिगर बुझिहाल्यो। फिगर बुझ्दा चाहिँ यता एक्स एक्सिसमा चाहिँ आउटपुट राखिएको छ अनि वाइ एक्सिसमा चाहिँ कस्ट एन्ड रेभेन्यू राखिएको छ है। अनि यस्तो खालको लाइन चाहिँ हाम्रो एमआरको लाइन हो, अनि यस्तो यु सेपको लाइन चाहिँ हाम्रो एमसीको लाइन हो है। अब यो लाइन कसरी पत्ता लगाउने भन्ने चाहिँ हामीले च्याप्टर 2 मा पढिसकेका थियौँ कि। अब एमआरको लाइन कस्तो हुन्छ मोनोपोली मार्केटमा होइन, एमसीको लाइन कस्तो हुन्छ, यो कुरा त हामीले पढिसकेको हो नि। अब तपाईँहरूले त्यो चाहिँ सम्झिनु पर्यो एकपटक। अब यहाँ चाहिँ दुईवटा कन्डिसन अनुसार चाहिँ हामीले योमा पनि चेक गर्ने हो। अब पोइन्ट एमा हेरौँ है, पोइन्ट एमा चाहिँ दुईवटा कन्डिसन फुलफिल भएको छ कि नै पहिला हेरिहालौँ। पोइन्ट एमा चाहिँ एमआर र एमसी चाहिँ यहाँनिर बराबर छ, अनि एमसीले एमआरले तलतिरबाट काटेको छ त छैन नि, यसरी माथिबाट लाइन सुरु भएको छ भने चाहिँ पोइन्ट एमा चाहिँ दुईवटै कन्डिसन चाहिँ फुलफिल चाहिँ भएन है। अब त्यसै गरी पोइन्ट ईमा हेऱ्यो ल, पोइन्ट ईमा हेर्दा चाहिँ एमआर र एमसी चाहिँ यहाँनिर बराबर छ, अनि एमसीले चाहिँ एमआरले तलतिरबाट काटेको छ भनेपछि चाहिँ पोइन्ट ईमा दुईवटै कन्डिसन चाहिँ पुरा भयो अथवा फुलफिल भयो कि। त्यसैले फर्मले चाहिँ OQ2 level of output चाहिँ उत्पादन गर्दा चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउँछ है। सिम्पल कन्सेप्ट बुझिसक्नु भयो नि। अब यो कन्सेप्ट बुझिसकेपछि त सिम्पल आफ्नै वेमा मैले यहाँनिर एक्सप्लेन गरेको छु।
एकपल्ट सर आफै पढ्नु होला, नबुझेपछि चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ है। सो हामीले इक्जाममा चाहिँ यस्तो खालको क्वेसन पनि 8 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अघि नै मैले तपाईँलाई भने त्यो कुरा पनि तपाईँले बुझिसक्नुभयो नि। यहाँ चाहिँ जस्तो प्राइस एन्ड आउटपुट डिटर्मिनेसन भनेपछि चाहिँ चारवटा फिगरवाला हो। अनि हामीले चाहिँ explain the firm attains by equilibrium using MRMC approach मात्रै भन्यो भने चाहिँ अहिले जुन हामीले छलफल गऱ्यौँ त्यो कुरा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। ल, अब चाहिँ हामी नेक्स्ट क्वेसन अथवा क्वेसन नम्बर 21 चाहिँ डिस्कस गर्नेछौँ। क्वेसन नम्बर 21 मा हेर्दा चाहिँ what measure should be taken to reduce trade deficit in Nepal, give your suggestion भनेको छ। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ नेपालमा चाहिँ व्यापार घाटाले चाहिँ कसरी घटाउन सकिन्छ होला, आफ्नो सजेसन चाहिँ दिनुहोस् भनेको छ, सुझाव दिनुहोस् भनेको छ। यस्तो खालको क्वेसन चाहिँ 8 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अनि यस्तो खालको क्वेसनमा चाहिँ तपाईँले घोकेर काम छैन, यहाँनिर चाहिँ तपाईँले पोइन्ट सम्झिने अनि आफ्नै वेमा लेख्न सक्ने अथवा फ्री राइटिङ स्किल चाहिँ तपाईँको हुनुपर्छ। सो म लाइन बाई लाइन चाहिँ जान्न, तपाईँले एकपटक आफै सर र पढ्नु होला, नबुझेपछि चाहिँ मलाई सोध्न सक्नुहुन्छ। सर र म पोइन्ट मात्रै भनिदिन्छु, तपाईँले चाहिँ यसलाई चाहिँ आफै चाहिँ पढ्नु होला है। अब एन्सर हेर्दा चाहिँ to reduce the trade deficit in Nepal here are some suggestion. Number 1 मा रहेको छ प्रमोट एक्सपोर्ट इन्डस्ट्री चाहिँ। अब निर्यात उद्योगहरूले चाहिँ हामीले चाहिँ यति प्रोत्साहन गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ व्यापार घाटाले चाहिँ कम गर्न सक्छौँ। त्यसै गरी नम्बर 2 मा रहेको छ इन्भेस्ट इन इन्फ्रास्ट्रक्चर। अब हामीले चाहिँ पूर्वाधारहरूमा चाहिँ यति त्यहाँ लगानी गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ व्यापार घाटाले चाहिँ घटाउन सक्छौँ। त्यसै गरी 3 नम्बरमा रहेको छ डाइभर्सिफाई एक्सपोर्ट्स मार्केट है। अब हामीले निर्यात बजारहरूले चाहिँ विविधीकरण चाहिँ गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ मजाले व्यापार घाटा चाहिँ घटाउन सकिन्छ। अनि 4 नम्बरमा हेर्दा चाहिँ support small and medium enterprises है। अब हामीले साना उद्योगहरूले विकास गर्न सक्यो, सपोर्ट गर्न सक्यो भने चाहिँ नेपालमा चाहिँ व्यापार घाटाले चाहिँ सजिलैसँग चाहिँ कम गर्न सकिन्छ। अनि 5 नम्बरमा रहेको छ इन्हान्स ट्रेड अग्रिमेन्ट। अब विभिन्न देशहरूसँग चाहिँ व्यापार सम्झौता चाहिँ गर्नु पर्यो, जसले गर्दा चाहिँ व्यापारमा वृद्धि हुन्छ र व्यापार घाटा चाहिँ कम हुन चाहिँ एकदमै धेरै सजिलो चाहिँ हुन्छ है। अनि त्यसै गरी 6 नम्बरमा रहेको छ invest in education and training है। अब शिक्षा क्षेत्र, तालिम क्षेत्रमा चाहिँ लगानी गर्नु पर्यो, जसले गर्दा चाहिँ व्यापार घाटा चाहिँ कम गर्न सकिन्छ। अब त्यसै गरी 7 नम्बरमा रहेको छ प्रमोट टुरिज्म है। अब हामीले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्न सक्यो अथवा विकास गर्न सक्यो भने चाहिँ व्यापार घाटालाई चाहिँ कम गर्न सकिन्छ। अब त्यसै गरी 8 नम्बर अथवा लास्टमा रहेको छ कन्ट्रोल इम्पोर्ट डिपेन्डेन्स। अब हामीले चाहिँ जुन आयात गर्ने परनिर्भरता रहेको छ नि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने चाहिँ नेपालमा व्यापार घाटा चाहिँ कम गर्न सक्छौँ है। लाइन बाई लाइन चाहिँ तपाईँले एकपल्ट सर र आफै पढ्नु होला, खासै केही गाह्रो नै छैन। यसरी चाहिँ हामीले इक्जाममा चाहिँ 8वटा पोइन्टले चाहिँ लेख्न सक्यो भने चाहिँ 8 अङ्क चाहिँ सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 22 अथवा आजको यस भिडियोको लास्ट क्वेसन चाहिँ छलफल गर्नेछौँ है। अब क्वेसन नम्बर 22 मा हेर्दा चाहिँ what are the objectives of current plan, evaluate the immediate past plan भनेको छ है। अब नेपालमा चाहिँ अहिले वर्तमान अवस्थामा चाहिँ 16 योजना चलेको छ, तर मैले यहाँनिर चाहिँ 15 योजनाको बारेमा राखिदिएको छु। यो पिडिएफ चाहिँ अलि मैले पहिले नै बनाएको थिएँ। सो तपाईँले यो 15 योजनालाई चाहिँ इमिडिएट पास्ट प्लान भनेर पढ्नुपर्ने हुन्छ। 16 योजनाको बारेमा चाहिँ तपाईँले इक्जाममा लेख्नुपर्ने हुन्छ। त्यो 16 योजनाको बारेमा मैले भिडियो बनाइसकेको छु, सो तपाईँहरूले त्यो भिडियो चाहिँ हेर्नुहोला। अब अब्जेक्टिभ्स अफ करेन्ट प्लान भनेपछि चाहिँ त्यो 16 योजनाको बारेको भिडियो हेरेर तपाईँले त्यहाँ अब्जेक्टिभ्स लेख्नु पर्यो 16 प्लानको। अनि evaluate the immediate past plan of Nepal भनेपछि चाहिँ जुन चाहिँ तपाईँको बुकमा 15 योजना अथवा 15 प्लान दिएको छ नि त्यसको बारेमा चाहिँ थोरै केही कुरा चाहिँ लेख्नु पर्यो है। यो 15 योजना चाहिँ अहिले इमिडिएट पास्ट प्लान भइसकेको छ। अनि जेनरल इभ्यालुएसनमा चाहिँ मैले 14 प्लानको बारेमा राखिदिएको छु, यहाँनिर चाहिँ तपाईँले चाहिँ 15 प्लानको बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ। क्लियर हुनु भइसक्यो नि। यसको लागि चाहिँ तपाईँले चाहिँ त्यो भिडियो चाहिँ एकपटक अवश्य पनि हेर्नुपर्ने हुन्छ। अनि क्वेसन नम्बर 22 मा चाहिँ हामीले जहिले पनि अर क्वेसन सोध्छ, यहाँ चाहिँ दुईवटा क्वेसन सोध्छ, तपाईँले चाहिँ जुन सजिलो लाग्छ त्यही क्वेसन चाहिँ इक्जाममा तपाईँले सल्भ गर्नुपर्ने हो। अब चाहिँ हामी अर क्वेसनको बारेमा छलफल गरिहालौँ। What is foreign employment, explain the role of foreign employment in Nepalese economy भनेको छ है। अब हामीले क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ वैदेशिक रोजगारी भनेको के हो र अनि वैदेशिक रोजगारीले चाहिँ नेपाली अर्थतन्त्रमा चाहिँ कस्तो भूमिका खेलेको छ त त्यसको बारेमा लेख्न भनेको छ। अब यहाँनिर चाहिँ हल्का क्वेसन चाहिँ घुमाइदिएको हो, जस्तै explain the role of foreign employment in Nepalese इकोनोमीको ठाउँमा चाहिँ explain the advantages of foreign इम्प्लोइमेन्टको point लेख्दा पनि मजाले मिल्छ है। सो तपाईँले जसरी लेख्दा पनि हुन्छ। अब यस्तो खालको क्वेसन त फ्री राइटिङ खालको क्वेसन हो, तपाईँले पोइन्ट सम्झिनु पर्ने हुन्छ र आफै लेख्न सक्ने तपाईँको क्षमता अथवा फ्री राइटिङ स्किल चाहिँ तपाईँसँग हुनुपर्ने हुन्छ। अब फरेन इम्प्लोइमेन्ट भनेको चाहिँ के हो भने चाहिँ जस्तै नेपालबाट चाहिँ बाहिर देशमा चाहिँ मानिसहरू चाहिँ पैसा कमाउने आशमा जान्छन् भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ फरेन इम्प्लोइमेन्ट भन्न सक्छौँ होइन। नेपालीहरू चाहिँ विशेष गरी चाहिँ गल्फ कन्ट्री भयो जस्तै मलेसिया, कतार होइन, जापान, साउथ कोरियातिर चाहिँ विशेष गरी काम गर्न जान्छन् होइन। टक्क यसरी तपाईँले लेख्नु होला। त्यसपछि चाहिँ the role of foreign employment in Nepalese economy explain below. Number 1 मा रहेको छ इन्कम सोर्स, नम्बर 2 मा रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, नम्बर 3 मा रहेको छ रेमिट्यान्सेस, नम्बर 4 मा रहेको छ फरेन एक्सचेन्ज, नम्बर 5 मा रहेको छ स्किल डेभलपमेन्ट, नम्बर 6 मा रहेको छ रिड्युसिङ अनइम्प्लोइमेन्ट प्रेसर, नम्बर 7 मा रहेको छ इकोनोमिक ग्रोथ, यसरी चाहिँ हामीले इक्जाममा लेख्न सक्यो भने चाहिँ मजाले 8मा 8 अथवा 8मा 7.5 चाहिँ सजिलै रूपमा पाउन सक्छौँ। अनि अब तपाईँको इकोनोमिक्सको इक्जाम चाहिँ राम्रोसँग गर्नु होला र मैले चाहिँ टप 100 क्वेसनको भिडियो राखिदिएको छु, त्यो चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला, त्यहीबाट नै हो इक्जाममा आउने। नेपाली मिडियम स्टुडेन्टको लागि पनि मैले सेट सोल्युसनको भिडियो चाहिँ राखिदिएको छु। जस्तै अब मैले यो भिडियो चाहिँ युट्युबमा पोस्ट गर्छु अनि तपाईँहरूको चाहिँ डिमान्ड आएको हुन्छ, सर नेपाली मिडियमबाट पनि चाहियो, नेपाली मिडियमबाट पनि चाहियो भन्नुहुन्छ, त्यो सम्बन्धी मैले भिडियो राखिदिएको छु। एकपल्ट तपाईँ च्यानलमा गएर राम्रोसँग भिजिट गर्नुहोला। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला र हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।